हेलो एभ्रिवान, आजको भिडियोमा हामी concrete technology and masonry structure, जसलाई चाहिँ सिटिएमएस भन्छौँ, यो च्याप्टर, यसको चाहिँ हाम्रो च्याप्टर नम्बर 2 मिक्स डिजाइनबाट हामी न्युमेरिकल गर्न गइरहेका छौँ। यो च्याप्टरबाट तपाईँहरूलाई मिक्स डिजाइनको एउटा न्युमेरिकल सोध्छ है त, डिजाइनको एउटा न्युमेरिकल सोध्छ, अनि एउटा चाहिँ सानो क्यारेक्टरिस्टिक स्ट्रेङ्थ निकाल, मिन स्ट्रेङ्थ निकाल भन्ने टाइपको एउटा अर्को न्युमेरिकल सोध्छ होइन। र यो च्याप्टरबाट चाहिँ दुईवटासम्म न्युमेरिकल सोध्न सक्छ है त। एउटा न्युमेरिकल चाहिँ हाम्रो क्यारेक्टरिस्टिक स्ट्रेङ्थवाला भइहाल्यो होइन। अर्को चाहिँ डिजाइन मिक्सको चाहिँ कहिलेकाहीँ डिओई मेथडबाट सोध्न सक्छ अनि कहिलेकाहीँ IS method, यही दुईवटा मेथडबाट चाहिँ जेनरली सोधेको छ है त। यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले डिओई मेथडबाट कसरी सोल्भ गर्ने, डिजाइन मिक्स कसरी प्रिपेयर गर्ने भन्ने तरिका हामीले यसको प्रोसिडर हेरेको थियौँ र आज यसकै प्रोसिडरलाई हामी फलो गरेर चाहिँ प्रोसिडर फलो गर्दै अनि हामी कोड हेर्दै न्युमेरिकल गर्छौँ है त। यदि तपाईँहरूलाई सिटिएमएसको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर चाहिँ डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईँले सिलेबस अनुसारको कम्प्लिट नोट, थ्योरी प्लस सबै च्याप्टरबाट आउन सक्ने सबै टाइपको प्रोब्लमहरू राखिदिएको छु। अनि त्यसमा syllabus, old question plus त्यसमा तपाईँको कोडलाई पनि मैले इन्क्लुड गरेर राखिदिएको छु है त, हेर्न सजिलो होस् भनेर। आज हामी एउटा प्रब्लम हेर्छौँ, डिओई मेथडको एउटा प्रब्लम है त। यो चाहिँ हाम्रो डिओई मेथडको छ है। ल क्वेसन पढौँ। Design concrete mix for RCC work for the moderate exposure, यो सबै गिभन कन्डिसनहरू हामीलाई कोड हेर्दाखेरि चाहिन्छ क्या। Moderate exposure environment in the characteristic strength required is यति, क्यारेक्टरिस्टिक स्ट्रेङ्थ चाहिँ यति हुनु पर्यो भनेर क्वेसनले दिएको छ। Maximum size of aggregate 20 mm, crushed, sieve analysis of the fine aggregate show 50%, sieve analysis गर्दाखेरि 50%भन्दा बढी चाहिँ तपाईँको पास भएको छ है यो यति माइक्रोनबाट। Average specific gravity of aggregate is यति, स्लम्प रिक्वायर्ड यति भनेको छ, यति MPa OPC, cement type 1 will be use भनेपछि अब हामीले डिजाइन मिक्स प्रिपेयर गर्नु पऱ्यो। र डिजाइन मिक्स प्रिपेयर गर्नु भनेको चाहिँ खासमा के हो भने सिमेन्ट कति, वाटर कति, कोर्स एग्रिगेट कति, फाइन एग्रिगेट कति हो, यसकै रेसियो निकाल्ने हो क्या है त। अब यो सबैलाई डिभाइड सिसी गर्छौँ, इन टर्म्स अफ सीमा निकाल्छौँ क्या है त, यही निकाल्ने हो। अब सिमेन्ट निकाल्नु पऱ्यो, वाटर निकाल्नु पऱ्यो, कोर्स एग्रिगेट निकाल्नु पऱ्यो, फाइन एग्रिगेट निकाल्नु पऱ्यो, हाम्रो काम यति नै हो क्या। अब यो गर्दाखेरि चाहिँ हामीले के के गर्नु पऱ्यो त भन्ने कुरा चाहिँ हामी प्रोसिडरबाट अगाडि बढौँ है त। अब तपाईँले गिभन डेटा भनेर एकचोटि गिभन लेख्दा पनि हुन्छ, होइन भने टाइम छैन भने सिधै डिओई मेथडबाट स्टेप 1बाट सोल्भ गर्दा हुन्छ है त। ल सबभन्दा पहिलो हाम्रो काम भनेको टार्गेट मिन स्ट्रेङ्थ निकाल्ने हो। टार्गेट मिन स्ट्रेङ्थ निकाल्ने formula FT is equal to FCK plus 1.65 sigma। यो डिओई मेथड भए पनि IS method भए पनि स्टेप नम्बर 1 भनेको यही नै हो है। स्टेपहरू यही नै हो क्या, जुनसुकै मेथडबाट पनि गर्ने स्टेप सबै यही नै हो। तर अब कोड हेर्दाखेरि चाहिँ फरक फरक कोड हेरिन्छ नि त। तर अब डिओई भन्यो भने IS भन्यो भने यो फर्मुला त यही नै हुन्छ, FCK plus 1.65 sigma। अब हामीलाई क्यारेक्टरिस्टिक स्ट्रेङ्थ दिएको छ होइन, कहिलेकाहीँ तपाईँलाई M20 अहिले कति दिएको छ, M30 होइन, M30 ग्रेडको कङ्क्रिट युज गर्यो भनेर क्वेसनले भनेको छ भने पनि तपाईँले क्यारेक्टरिस्टिक स्ट्रेङ्थ भनेको चाहिँ यो 30 लिनु पऱ्यो है त। ल 1.65 सिग्मा। अब यो सिग्मा चाहिँ तपाईँको 30देखि 50सम्मको लागि 5 लिन भनेको थिएँ होइन, यहाँभन्दा अगाडि हामीले पढेको थियौँ नि, 30देखि 50सम्मको लागि 5, अनि 20देखि 25सम्मको लागि 4, त्यसपछि 10देखि 15सम्मको लागि 3.5 हुन्थ्यो। अब यो हाम्रो 30 छ भने सिग्माको भ्यालु 5 लिनु पऱ्यो है त। हामीलाई के चाहिन्छ भन्दाखेरि टार्गेट मिन स्ट्रेङ्थ चाहिन्छ पहिलो नम्बरमा। पहिलो नम्बरमा के निकाल्यौँ, टार्गेट मिन स्ट्रेङ्थ निकाल्यौँ। अहिलेसम्म हामीले कोड हेरेनौँ, कोड हेर्न अब बल्ल अब स्टेप नम्बर 2मा चाहिँ हामी कोड हेर्छौँ है। कोड कसरी हेर्छौँ म तपाईँलाई स्टेप वाइज भन्छु, मजाले हामी कोड हेर्न पनि सक्छौँ, सबै आन्सर कोडमै हुन्छ, हेर्न मात्र जान्नु पऱ्यो है। अब यसपछिको स्टेप भनेको calculation of water cement ratio, यानि कि यसलाई भन्छौँ हामी डब्लु बाई सी रेसियो निकाल्छौँ। डब्लु बाई सी रेसियो निकाल्नको लागि के गर्ने हेर्नु त, टेबल नम्बर 1 हेर्ने, टाइप्स अफ सिमेन्ट जाउँ न टेबल नम्बर 1मा होइन, यो डिओई मेथडकोबाट टेबल नम्बर 1 भनेको यो, यसबाट हामीले हेर्छौँ। यसबाट कसरी हेर्छौँ भन्दाखेरि approximate compressive strength of concrete with free water cement ratio 0.5, 0.5 water cement रेसियोमा चाहिँ कम्प्रेसिभ स्ट्रेङ्थ हेर्छौँ। त्यो कम्प्रेसिभ स्ट्रेङ्थ हेर्दाखेरि चाहिँ यो गिभन डेटा के छ हाम्रो कुनसँग मिल्छ त्यो हेर्नु पऱ्यो नि त। जस्तै अहिले हामीलाई सायद अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट दियो होइन, जेनरली यही दिन्छ, दिएन भने एजुम गर्दा हुन्छ। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट OPC, अनि क्रस्ट हो कि अनक्रस्ट हो, हामीलाई क्रस्ट दिएको रहेछ होइन, यहाँ क्वेसनमा छ नि त क्रस्ट भनेर दिएको छ है। ल क्वेसन हेर्दै क्रस्ट।
भनेपछि यो हेर्नु पऱ्यो। अब यसको जहिले पनि 28 दिनको लागि हेर्ने भनेपछि यहाँबाट जानुहोस् त, यो भयो नि त 49, 49 भयो हाम्रो कम्प्रेसिभ स्ट्रेङ्थ। अब हामीले निकाल्नु पर्ने कम्प्रेसिभ स्ट्रेङ्थ होइन नि त, खासमा त वाटर सिमेन्ट रेसियो चाहिएको हो नि त, डब्लु बाई सी चाहिएको। अब डब्लु बाई सीको लागि के निकाल्यौँ हामीले? 49 एमपिए। कसको लागि हेरेको हो यो? 0.5 वाटर सिमेन्ट रेसियोको लागि। अब यसपछि चाहिँ वाटर सिमेन्ट रेसियो निकाल्नको लागि यो ग्राफ हेर्ने अथवा यो फिगर हेर्ने। यो फिगरमा कसरी हेर्ने यहाँनिर चाहिँ ध्यान दिनुहोस् है, त्यसपछि भइहाल्यो। 0.5 वाटर सिमेन्ट रेसियोको लागि हामीले कति निकाल्यौँ? 49। भनेपछि 0.5मा जानुहोस्, वाटर सिमेन्ट रेसियो होरिजेन्टल, भर्टिकलमा के छ त हाम्रो कम्प्रेसिभ स्ट्रेङ्थ। कम्प्रेसिभ स्ट्रेङ्थ कति? 49 भनेको यतातिर गयो हो कि होइन? 49 यतातिर, वाटर सिमेन्ट यतातिर, यो माथि जान्छ, यो यता आउँछ, कुनै एउटा पोइन्टमा गइसकेपछि मिट हुन्छ। त्यो मिट भएको पोइन्ट जस्तै यहाँनिर एउटा कर्भ देख्नुहुन्छ, योसँगै प्यारालल होइन, यो कर्भ छ नि, हो जुन पोइन्टमा मिट हुन्छ त्यो पोइन्टबाट यो नजिकको कर्भसँग प्यारालल हुने गरी एउटा कर्भ बनाउनुहुन्छ तपाईँले है। कर्भ बनाउनु भयो, बन्यो एउटा कर्भ। बनिसकेपछि हाम्रो एक्चुअलमा टार्गेट मिन स्ट्रेन्थ कति हो त? 38.25। अब चाहिँ 38.25मा जानुहोस् तपाईँ, यहाँबाट हेर्नुहोस् 38.25 भनेको यतातिर पर्ला नि त, हो कि होइन? थर्टी यतातिर पऱ्यो। यतातिरबाट के गर्ने अब? यहाँबाट सिधै होरिजेन्टल यता लाइन तान्ने, हामीले बनाएको जुन कर्भ हुन्छ त्यो कर्भ जहाँनिर मिट हुन्छ नि त्यहाँबाट अब तलतिर जाने। चाहिएको त वाटर सिमेन्ट रेसियो हो नि त, भनेपछि यहाँबाट तल जानुभयो भने कतै पोइन्टमा गएर कट हुन्छ, त्यो कट भएको पोइन्ट हेर्ने। जस्तै यहाँनिर कट भयो मानौँ, यो भनेको 0.6 र 0.7को बिचमा हेर्ने, 0.62, 63 यस्तै यस्तै आउँछ। भनेपछि यसरी हेर्दाखेरि कति आउँदो रहेछ? 0.63। भनेपछि कसैको 0.61 होला, कसैको 62 होला, कसैको 64 पनि होला क्या, यसले केही फरक परेन, तर नजिक चाहिँ हुनु पऱ्यो है त। यसरी हामीले वाटर सिमेन्ट रेसियो निकाल्न जान्यौँ। यो हाम्रो कहाँबाट आयो भन्दाखेरिमा क्यारेक्टरिस्टिक स्ट्रेङ्थ हेरेर आयो। क्यारेक्टरिस्टिक स्ट्रेङ्थको बेसमा टार्गेट मिन स्ट्रेङ्थ निकालेको थियौँ, त्योबाट हाम्रो 0.63 आयो। अब अर्को वाटर सिमेन्ट रेसियो भनेको ड्युरेबिलिटी कन्सिडरेसनबाट हेर्ने। त्यो ड्युरेबिलिटी कन्सिडरेसन भनेको यो यहाँबाट हेर्नुभयो भने हाम्रो वर्क कुन हो त? RCC work. RCC वर्कमा एक्सपोजर कन्डिसन कस्तो छ त? हाम्रो क्वेसनले दिएको छ नि त, यसमा भएको कन्डिसन त मिल्न पर्यो। मोडरेट छ भनेपछि मोडरेटमा हेरौँ है, यसमै हुन्छ क्या सबै हेर्ने कुराहरू, हेर्न मात्र जानु पऱ्यो है। मोडरेटमा हेरौँ, आरसिसी वर्कमा जाउँ। क्वेसनले आरसिसी वर्क भनेकै छ, अहिले भनेको छैन भने के गर्छौँ त? एजुम गर्छौँ है। आरसिसी नै एजुम गर्नुहोस् अथवा पिसिसी एजुम गर्नुहोस्। ल मोडरेटबाट जानुहोस् जहाँसम्म, आरसिसी त यहाँभन्दा उतापट्टि मात्र हो नि त, यहाँ त पिसिसी हो। यो 0.5 एउटा यो लिनुहोस्। ड्युरेबिलिटी कन्सिडरेसनबाट 0.5 आयो, माथिबाट कति आयो भन्दाखेरिमा 0.63 आयो। अब यो दुईवटा मध्ये जुन सानो छ नि वाटर सिमेन्ट रेसियोमा जुन सानो छ त्यसलाई एडप्ट गर्नुहोस् है। वाटर सिमेन्ट रेसियोमा सानोलाई एडप्ट गर्छौँ, पछि सिमेन्ट कन्टेन्ट निकाल्छौँ, त्यति बेला हामी ठुलोलाई एडप्ट गर्छौँ है त। ल अहिले सानो यो र यो मध्ये सानो त 0.5 हो नि त, 0.5लाई एडप्ट गऱ्यौँ, यो हाम्रो वाटर सिमेन्ट रेसियो भयो। त्यसपछिको स्टेप भनेको के हो? वाटर कन्टेन्ट निकाल्ने। सजिलो छ कि स्टेप याद गर्न त्यस्तो गाह्रो छैन। सबभन्दा पहिला के निकाल्यौँ? टार्गेट मिन स्ट्रेङ्थ निकाल्यौँ। यहीँबाट हेर्दा पनि थाहा हुन्छ क्या, यहीँबाट हेर्दाखेरि सुरुमा जे जे दिएको छ नि स्टेप वाइज पनि त्यही हुन्छ क्या। यो के को लागि दिएको हो? वाटर सिमेन्ट रेसियोको लागि दिएको हो नि त। पहिलो स्टेप त टार्गेट मिन स्ट्रेङ्थ निकाल्नै पऱ्यो, यो निकाल्दाखेरि चाहिन्छ, यो वाटर सिमेन्ट रेसियोको लागि दिएको हो। त्यसो भए त वाटर सिमेन्ट रेसियो सेकेन्डमा आयो नि त। त्यसपछि थर्डमा वाटर कन्टेन्ट निकाल्नु पऱ्यो, बल्ल सिमेन्ट निकाल्न सक्छौँ वाटर कन्टेन्ट आएपछि है त। वाटर कन्टेन्ट निकाल्नको लागि यसबाट हेर्छौँ, सिमेन्ट कन्टेन्ट निकाल्नको लागि पनि यहीबाट हेर्छौँ। र अब calculation of free water content, free water कन्टेन्टको लागि के गर्छौँ? टेबल हेर्छौँ क्या। अब कहाँ हेर्ने कन्फ्युज हुनु पर्दैन, यो हेर्ने, हेर्नु त लेखेको छ यहाँ मिनिमम सिमेन्ट कन्टेन्ट, वाटर कन्टेन्टको लागि हो त यो टेबल होइन नि त। खोजौँ वाटर कन्टेन्ट छ त यहाँ? छैन। छैन भने जहाँसम्म डिओई मेथडको छ त्यहाँसम्म खोजौँ क्या। एप्रोक्सिमेट वाटर कन्टेन्ट हेर्नु त यहाँ रहेछ नि त, रहेछ भनेपछि यही टेबल हेर्नु पऱ्यो नि त होइन र, जहाँ छ त्यहाँ हेर्नु पऱ्यो। अब यो टेबल हेरौँ है त। यो टेबल हेर्नको लागि हेर्नु त म्याक्सिमम साइज अफ एग्रिगेट हेर्नु पऱ्यो हामीलाई। 20 भनेको छ हाम्रो क्वेसनमा, 20 एमएम रहेछ। स्लम्प साइज क्वेसनले हाम्रोमा कति भनेको छ? स्लम्प हाम्रोमा स्लम्प 30.660 भनेको छ है। 30.60 एमपी भन्दा पनि एमएम चाहिँ हुनुपर्ने होला नि त होइन, 30देखि 60 चाहिँ हुनुपर्ने हो क्या यो। यसमा हेर्नुभयो भने 30देखि 60को हो नि त, यसमा चाहिँ 30देखि 60 स्लम्प रिक्वायर्ड भनेपछि यो एमपी होइन क्या, सायद क्वेसनमा अलिकति मिस्टेक छ होला, एमएम चाहिँ भयो है। स्लम्प भनेको यति भयो। यो स्लम्प भनेको तपाईँले स्लम्प टेस्ट गर्नुभएको छ नि, त्यसको त्यो कति तल डाउन गयो भनेर मेजर गर्दाखेरि आउने भ्यालु हो नि त, त्यो भयो होइन। स्लम्प भ्यालु यति भयो। अनि तपाईँको यो 20 भयो। अब हेर्नुहोस् है त, क्रस्ट हो कि अनक्रस्ट? हाम्रो के थियो अरे? क्रस्ट हो। ल हेर्नुहोस् त, 20, 20को क्रस्ट कि अनक्रस्ट? क्रस्ट। जाउँ त सिधै, यो भ्यालु हेर्न मिल्यो त? मिलेन नि त, हाम्रो स्लम्प मिलेन। जाउँ, यो मिल्यो? मिलेन। यो मिल्यो?
30देखि 60 मिल्यो भनेपछि 210, 210 केजी पर क्युबिक मिटर होइन र? Free water cement ratio 210 KG per cubic meter, यो पोइन्ट होइन है। ल, 210 केजी पर क्युबिक मिटर हाम्रो कहाँबाट आयो भन्दाखेरिमा यो टेबलबाट आयो, सक्यो। वाटर कन्टेन्ट निकाल्न जान्यौँ है, बुझ्नुभयो है, केही पनि गाह्रो छैन। जुन टेबलमा जे निकाल्नको लागि दिएको हो त्यही टेबल हेर्ने त हो नि। अब हेर्नु त क्यालकुलेसन अफ सिमेन्ट कन्टेन्ट, अब के सिमेन्ट कन्टेन्टको लागि यो टेबल हेरेर भयो त? भएन नि त, यसमा त वाटर कन्टेन्टको लागि हो। खोजौँ सिमेन्ट कन्टेन्ट, वाटर निकालेपछि सिमेन्ट निकाल्न सक्छौँ भन्ने थाहा छ, खोजौँ न कुन टेबलमा छ त, छैन। मिनिमम सिमेन्ट कन्टेन्ट यो टेबलमा रहेछ भने चाहिँ यही टेबल हेरौँ क्या, याद गर्नै परेन नि त के निकाल्ने कसरी निकाल्ने। यसमा हेरौँ कुन वर्क हो, आरसिसी वर्क हो, अरूलाई हेर्नै परेन। कुन कन्डिसन हो, एक्सपोजर कन्डिसन कस्तो छ इन्भाइरोमेन्टमा, मोडरेट छ, मोडरेट छ नि त। अब जाउँ त सिधै यहाँ जानु पऱ्यो, यति हो नि त हेर्ने त, यो दुईवटा टेबल मात्र हो भनेपछि यो दुईवटा टेबल हेर्दाखेरि यो भयो 300 भनेपछि 300 रहेछ, लेखौँ 300 यहाँ। हेर्नुहोस् यहाँ एउटा क्यालकुलेसन अफ सिमेन्ट कन्टेन्ट भनेको एउटा हामी फर्मुलाबाट निकाल्छौँ, यो एकछिनपछि भनौँ होला, अगाडि पछाडि जुन राख्ने केही फरक परेन है। अर्को मिनिमम सिमेन्ट कन्टेन्ट हामीले ड्युरेबिलिटी कन्सिडरेसन हेरिहाल्यौँ पहिला। ल, ड्युरेबिलिटी कन्सिडरेसनबाट कति आयो त 300 KG per cubic meter, 300 KG per cubic meter. अनि अर्को त फर्मुला हामीलाई थाहा छ नि त, डब्लुआइसी, भर्खरै हामीले के निकाल्यौँ, डब्लुआइसी रेसियो अघि निकालिसक्यौँ। डब्लुआइसी रेसियो भनेको त वाटर बाई सिमेन्ट होइन र, सिमेन्ट हो नि त। अनि डब्लुआइसी रेसियो हेर्नुहोस् त 0.5 होइन र, यो भ्यालु कति त 0.5, 0.5। अनि वाटर हेर्नु त, वाटर कन्टेन्ट भर्खरै निकालेन त हामीले 210, 210 डिभाइड बाई सिमेन्ट, चाहिएको के हो हामीलाई सिमेन्ट हो। सिमेन्ट is equal to के भयो त 210 डिभाइड बाई 0.5, ठ्याक्क डबल हुने भयो 420 है, 420 केजी पर क्युबिक मिटर भयो। एउटा फर्मुला युज गरेर एउटा ड्युरेबिलिटी कन्सिडरेसनबाट यो दुईवटा मध्ये जुन ठुलो छ त्यही एडप्ट गर्नुहोस्, 420 KG per cubic meter adopt higher value है। ल, सिमेन्ट कन्टेन्ट पनि आयो, यहाँसम्म त केही प्रब्लम नै छैन है, प्रब्लम त कहीँ पनि हुँदैन। अब ल स्टेप नम्बर 5मा जाउँ। स्टेप 5मा अब हेर्नुहोस् त के निकाल्ने भन्ने चाहिँ थाहा हुनु पऱ्यो नि त। ल के निकाल्यौँ, वाटर निकालिसक्यौँ, सिमेन्ट निकालिसक्यौँ, चाहिएको फाइन र fine aggregate and coarse aggregate. Fine aggregate र कोर्स एग्रिगेट कसरी निकाल्ने त, त्यो हो नि त समस्या। अब हेर्नुहोस् है त, तपाईँको कङ्क्रिटको वेट डेन्सिटी निकाल्न सक्यौँ भने, कङ्क्रिटको के वेट डेन्सिटी निकाल्न सक्यौँ भने, वेट डेन्सिटीको लागि हामी टेबल यसमा फिगर हेर्छौँ, केही छैन। वेट डेन्सिटी निकाल्न सक्यौँ भने त्यो वेट डेन्सिटीभित्र त कङ्क्रिटको वेट डेन्सिटीमा के के हुन्छ, सिमेन्ट हुन्छ, स्यान्ड हुन्छ, एग्रिगेट हुन्छ होइन, स्यान्ड एग्रिगेट वाटर सबै हुन्छ नि त। त्यो वेट डेन्सिटी निकालिसकेपछि त्यहाँबाट वाटर निकालिसकेका छौँ, यो पनि घटाइदिने, यो पनि घटाइदिने। हेर्नु त तपाईँको जुन कङ्क्रिट हुन्छ नि मसला, अब मसला भने है त मैले, त्यो कङ्क्रिटमा तपाईँले वाटर पनि घटाइदिनु भयो, सिमेन्ट पनि घटाइदिनु भयो भने के बाँकी रह्यो, त्यसमा भएको गिट्टी र बलुवा होइन र, गिट्टी र बलुवा, यो फाइन भनेको बलुवा, यो भनेको गिट्टी होइन त, हो नि त। त्यो दुईवटा बच्यो क्या। अब त्यो दुईवटा बचिसकेपछि अब त्यो दुईवटालाई छुट्याउने हो, दुईवटालाई छुट्याउनको लागि फाइन एग्रिगेट निकाल्छौँ पहिला, पर्सेन्टेज अफ फाइन एग्रिगेट, त्यो टोटलको फाइन एग्रिगेट आइसकेपछि टोटलबाट हामी कोर्स फाइन एग्रिगेट घटाएपछि कोर्स एग्रिगेट आइहाल्यो है त। ल अब के भयो त हाम्रो determination of weight density of the concrete. Weight density निकाल्नको लागि फिगर 2 हेर्छौँ। त्यो कुन फिगर हेर्ने भनेर यो कन्फ्युज हुनु पर्दैन क्या, हेरौँ न यहाँ कुन फिगरमा छ वेट डेन्सिटी लेख्या, यसमा छ त छैन, कहाँ छ त्यहाँ हेर्ने। हेर्नुहोस् त यहाँ वेट डेन्सिटी अफ कङ्क्रिट भनेको छ नि त, जहाँ छ त्यही हेर्ने हो क्या। अब यहाँ हेरौँ, यो हेर्नको लागि के के चाहियो, फ्री वाटर कन्टेन्ट भनेको हाम्रो वाटर कन्टेन्ट कति छ, 210 छ नि, 210 यहाँ हेरौँ ल। त्यसपछि माथि जानु पऱ्यो होइन, यहाँको भ्यालु चाहियो हो नि त हामीलाई त। यो माथि जानको लागि तपाईँलाई specific gravity of coarse aggregate दिएको छ कि छैन हेरौँ। कोर्स एग्रिगेटको स्पेसिफिक ग्राभिटी जहाँसम्म लाग्छ मलाई दिएको छ, हेर्नु त 2.65 दिएको छ नि त, दिएको छ भने 2.65 ल जाउँ त, दिएको छैन भने क्रस्ट हो कि अनक्रस्ट हो हेर्ने, त्यही क्रस्ट अनक्रस्ट लाइनसम्म जाने, त्यसपछि होरिजेन्टल आउने, आन्सर त्यही हो। अब 2.65 दिएको छ, 2.65 भनेको त 2.7 र 2.6को बिचको हो नि त होइन र। अब यो बिचमा योसँग प्यारलल हुने गरी एउटा लाइन बनाइदिनुहोस्, बन्यो लाइन, बनिसकेपछि यो टू पोइन्ट के अरे 210 छ नि त हाम्रो वाटर कन्टेन्ट, 210बाट माथि जानुहोस्, त्यो प्यारलल बनाएको लाइन जहाँनिर मिट गर्छ त्यहाँबाट डाइरेक्ट होरिजेन्टल आउनुहोस्। डाइरेक्ट होरिजेन्टल चाहिँ तपाईँले यसरी हेरेर लेख्न सक्नुहुन्न क्या, स्केल चाहिँ ट्याट मिलाएर राख्ने क्या, यसरी ठ्याक्क यो लाइनहरू सबै मिलेको हुनु पऱ्यो, त्यति बेला सबै प्यारलल हुनु पऱ्यो, तब ठ्याक्क आउँछ क्या। कसैको अलि 10 15 20 तलमाथि आउन सक्छ, त्यसले फरक परेन है त। भनेपछि के गर्नु पर्दो रहेछ, यहाँ वाटर कन्टेन्ट राखिदिने, वाटर कन्टेन्ट 210 हो भने यहाँबाट माथि जाने, जानुहोस् माथि, केही फरक पर्दैन, सिसा पेनले त्यति बेला तान्दा हुन्छ क्या है। त्यसपछि यो 2.6 र 2.7को बिचको 2.65 हो, यहाँबाट यो दुईवटा लाइनको बिचमा एउटा प्यारलल लाइन तानिदिने होइन, बिचमै भर्छ नि त, प्यारलल लाइन तान्ने, यो तानेको लाइन र यहाँबाट तानेको लाइन कतै न कतै त मिट हुन्छ नि त, क्रस हुन्छ। त्यहाँबाट डाइरेक्ट होरिजेन्टल आउनुहोस्, होरिजेन्टल आउँदाखेरि त अब यता मिट हुन्छ। अब यो रिडिङ हेर्नुहोस्, हैन, कसको नजिक छ के छ। अब यो तपाईले आफैले यो त ठ्याक्कै हुनुपर्छ भन्ने छैन नि त। अब 2300 र 2400 को बिचमा पऱ्यो भने त्यही अनुसार भ्यालु लिनुहोस्। अहिले हाम्रो कति परेको छ भने 2375 भनेको 24 को नजिक नजिक पर्छ कि यतातिर तान्नुभयो भने। भनेपछि हाम्रो कति भयो? 2375 वेट डेन्सिटी भयो है। यो वेट डेन्सिटीभित्र के के छ भनेको छु मैले, वाटर छ, सिमेन्ट छ, एक्स्ट्रा फाइन र कोर्स त हुने भइहाल्यो है। अब टोटल एग्रिगेट कन्टेन्ट निकालौँ। एग्रिगेट भनेको फाइन एग्रिगेट र कोर्स एग्रिगेट कसरी निकाल्ने? यो भ्यालुबाट सिमेन्ट र वाटर घटाइदिने। स्टेप नम्बर 6 मा पुगिसकेको छौँ है। Water content is equal to के अरे, total amount of aggregate is equal to total aggregate content हो है, यो चाहिँ टिएसी लेखा, total concrete minus water content minus cement content. Total यति हो, वाटर यति थियो, सिमेन्ट यति थियो, अथवा वाटर यो सिमेन्ट यो थियो होला है, अगाडि पछाडि केही फरक परेन, दुइटै माइनसै गर्ने हो। र यो भ्यालुबाट कति आयो? टोटल एग्रिगेट कन्टेन्ट भनेको 1745 kg per cubic meter, सबै केजी पर क्युबिक मिटरमै आउँछ है। ल अब यसपछि यहाँभित्र अब के के छ? दुईवटा मात्र छ क्या अब त, एउटा कोर्स एग्रिगेट एउटा फाइन एग्रिगेट। कोर्स एग्रिगेट अथवा फाइन एग्रिगेट कुनै दुईवटा मध्ये एउटा निकाल्न सक्यो भने अर्को भ्यालु त आइ नै हाल्छ। भनेपछि यो कोडले के दिन्छ भने फाइन एग्रिगेट निकाल्ने एउटा हाम्रो फिगर छ क्या, recommended percentage of fine aggregate। भनेपछि यति मध्येको फाइन एग्रिगेट कति हो भनेर निकाल्नको लागि हामी अब यो फिगरबाट हेरौँ है त। स्लम्पको भ्यालु 30देखि 60 दिएको छ, यो हेर्नु पऱ्यो। त्यसपछि यहाँ के हेर्छौँ? वाटर सिमेन्ट रेसियो होरिजेन्टल हेर्नुहोस्। यो के हेर्ने, कति पर्सेन्ट पास भएको छ तपाईँको 600 माइक्रोनबाट, त्यो कति छ त हाम्रो अहिले 50% छ होला जहाँसम्म लाग्छ, 50% पासिङ भएको छ होइन। भनेपछि यहाँनिर ध्यान दिनुहोस् है त, वाटर सिमेन्ट राख्नुहोस्, तपाईँको कति आएको छ, 0 पोइन्ट कति आएको छ, 63 हो कि समथिङ कति थियो होइन, ए 0.5 हामीले मिनिमम ल्यायो नि त, 0.4 र 0.6 को बिचको कति हो, 0.5 हो। यहाँनिर तपाईँले के गर्नु पऱ्यो एउटा, त्यसपछि हाम्रो 50% पास भयो नि त, यो पर्सेन्टेज पासिङमा 50 भनेपछि 60 र यसको बिचको लाइन तानिदिनुहोस्। यहाँबाट माथि जानुहोस्, यो लाइनमा भेट्छ, यहाँबाट सिधै फेरि यसरी के राख्ने, यो राख्ने, ठ्याक्कै योसँग मिल्नु पऱ्यो। यो पोइन्टमा कतै आउँछ नि यता, हो यहाँ जहाँनिर आउँछ त्यो भ्यालु लिइदिनु, त्यो भनेको नि पर्सेन्टेज अफ फाइन एग्रिगेट हो। हाम्रो कति आयो अहिले 35 आयो। यो 35 भनेको कुन पोइन्टबाट आएको हो भने नि यहाँबाट 0.5बाट माथि गयौँ, 50 यहाँ छ। अब हेर्नुहोस् त यसरी लाइन तान्नुभयो भने ठ्याक्क मिल्नु पऱ्यो क्या, यो तलको हेर्नुहोस् यो पनि मिलेको हुनु पऱ्यो होइन, सबैको बराबर ग्याप हुनु पऱ्यो। त्यति भइसकेपछि ठ्याक्क अनि यो पोइन्टबाट पनि पास हुनु पऱ्यो होइन, यहाँबाट हुँदाखेरि ल ल हेर्नुहोस् सबै लगभग लगभग मिलेको छ भने 40 र 30को बिचमा आयो नि त, यहाँ देखिएन 40 र 30को बिचमा आयो भने 35 कसले 36 लेख्ला 37 लेख्ला फरक परेन है त। ल यसरी यो भ्यालु लिनु पऱ्यो, 35 आयो, यतिको 35 त फाइन एग्रिगेटले ओगटेको रहेछ अथवा त्यो कन्टेन्ट रहेछ होइन, यसकै हो नि त। भनेपछि फाइन एग्रिगेट कति, यसको 35% गर्नुहोस्, जति आउँछ त्यति हो है, यसको 35% गरेको हो क्या है त। ल यति चाहिँ फाइन एग्रिगेट। अब कोर्स एग्रिगेट निकाल्न पऱ्यो भने त टोटल यति हो, यो घटाइदिनुहोस् न। टोटल कोर्स एग्रिगेट भनेको कसरी आउँछ त, अब टोटल एग्रिगेटबाट फाइन एग्रिगेट घटाइदिनु भयो भने आइहाल्यो है, सजिलो रहेछ क्या। अब डिजाइन मिक्स, मिक्स डिजाइन भने अथवा प्रोपोर्सन अफ इन्ग्रिडियन्ट कसरी निकाल्छौँ, water, cement, fine aggregate, coarse aggregate सबैलाई सिमेन्टले चाहिँ डिभाइड गर्छौँ है त। सबैलाई सिमेन्टले डिभाइड गर्नुभयो भने यो यस्तो रेसियोमा आयो 0.5, 1, 1.45, 454, 2.7 भनेको एक बोरा सिमेन्टमा यति यति यो आउँछ भने हो क्या, केजी पर क्युबिक मिटरमा चाहिँ आएको छ है। ल यसरी चाहिँ तपाईँले डिजाइन मिक्स गर्न सक्नुहुन्छ है। यो एउटा भयो डिओई मेथडको। यसपछि फेरि हामी नेक्स्टमा अर्को न्युमेरिकल गर्छौँ। यसबाट जति जस्तो सुकै टाइपको न्युमेरिकल छ होइन त्यो सबै गराइदिन्छु। त्यति भइसकेपछि डिओईको सबै कम्प्लिट हुन्छ। त्यसपछि चाहिँ बल्ल हामी IS मेथडमा जान्छौँ है त। डिओई मेथड सजिलो छ है, एकदम सजिलो छ, IS पनि सजिलो छ, तर त्यसमा अलिकति एक दुईवटा कोर्स एग्रिगेट र फाइन एग्रिगेटको फर्मुला चाहिँ छ क्या त्यहाँ। यसरी डाइरेक्ट जस्तै अहिले त हामीले फाइन एग्रिगेट त फिगरमा हेरेर निकाल्यौँ नि त, त्यसमा यो छैन, डाइरेक्ट फर्मुला युज गर्नुपर्ने टाइपको छ, थोरैमा थोरै complex as compare to this DOE method है त, सजिलो चाहिँ छ। ल आजको लागि यति नै, डिओई मेथडको फेरि अर्को एउटा हामी न्युमेरिकल गर्छौँ नै है त। ल हस्, thank you.